गुड आफ्टरनुन अनि सेवा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। अनि कोरियाको कुन कुन ठाउँमा रहनुभएको छ, टेक केयर रहनु होला। एकदम धेरै हिमपात परिरहेको छ। अनि सो आज चाहिँ यहाँ पनि म बस्ने ठाउँमा पनि धेरै हिउँ परेको भएर बिहान बिहानै ठेउला उठुन्जेल हिउँ सोर्नु बाध्य भयो होइन। अब सघाउनै पऱ्यो बाजे बजैलाई। अनि नेपालमा हुँदाखेरि चाहिँ क कसले कालिन्चोक, दामन विभिन्न ठाउँमा हिउँ खेल्न जाने सपना बोकेर बस्नुभएको थियो। व्यस्तताको कारणले जानु नपाउँदाखेरि मन खिन्न बनाएर बस्नुभएको थियो। उहाँहरूलाई चाहिँ कोरिया आएपछि बिल्कुलै मजा भएको छ होला। मलाई पनि मजा चाहिँ भएको छ, तर काम गर्ने बेलामा चाहिँ यस्तो भयो भने धेरै गाह्रो हुन्छ, किनभने चिसो हुन्छ। अनि एक त आँखा टल्केर वाक्कै हैरान हुने कि, यता हेऱ्यो सेतो, उता हेऱ्यो सेतो होइन, टल्क टल्केर धेरै गाह्रो हुन्छ। अनि त्यसैले यहाँ आएपछि चाहिँ मन पर्नु छोरो। नेपालमा हुँदा चाहिँ एकचोटि कालिन्चोक जाउँ भन्ने सोचेको थिएँ, जान पाइनँ, किनभने म एकदम व्यस्तताको कारणले जान पाइनँ। अनि दामन चाहिँ गएर आइसकेको। सो यहाँ आएपछि चाहिँ दामन, कालिन्चोक, माउन्ट एभरेस्ट सबै यहीँ भएको छ। त्यसैले बिहानभरि चाहिँ हिउँ सोरेर थुपारेको छ। हातमा ठेउला उठुन्जेल सोर्न पर्यो साथीहरू, गाह्रो छ। आज छुट्टी भएको कारणले त्यही पनि मोज गरियो। भोलिदेखि चुइँची काममा जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अनि यता चाहिँ छ हाम्रो साउबाको घर। अनि हामी चाहिँ बिहानभरि यहाँनिर मैले चाहिँ हिउँ सिउँ सोरियो बाजेसँग। त्यहाँनिर हाम्रो लिटली पिछ पप्पी पनि बिहानभरि हिउँ सोरेर व्यस्त भएर गलेर सुतिरह। अनि मलाई चाहिँ यहाँभित्रको घरमा राखेको छ साथीहरू। तातो त तातै हुन्छ, गाह्रो त त्यति धेरै छैन घरमा बस्दाखेरि त, बाहिर काम गर्नु जाँदा त गाह्रै हुन्छ होइन। अनि तपाईँहरू पनि कुन कुन ठाउँमा हुनुहुन्छ, टेक केयर रहनु होला, सेफली रहनु होला है त। अहिलेलाई चाहिँ bye bye, see you next vlog.